हेर्नुहोस् है,
हजुर।
यहाँ सानो छाब्रो, ए छाब्रो त हो है दाइहरू, सानो गाई उल्ने छाब्रो होइन, मान्छे बस्ने हो भन्नाले पनि अब यो कतिन्जेलसम्म हुन्छ?
हाम्रो यो गाई खोल्ने गाई खोल्ने त होइन, मान्छे बस्ने। यो 1-1.5 महिनाको लागि हुन्छ।
के यो सबै जस्तै सबै गाउँले जस्तो
1.5 महिनाको लागि यो सबै गाउँले भएन, हामी 4-5 जना आएछौँ, हामी 4-5 जनाको लागि।
के ब्याइ गाई राख्ने कि अरू ब्याइ गाई कि अरू
हजुर, दुनी नाटा सबै यहाँ नाटा हेर्ने, दुनी दिने खाने त्यही गर्ने, गाई हेर्ने।
हो? लगभग यो कुखुरा सुखुरा पनि ल्याउनु भएको रहेछ होइन,
कुखुरा पनि पाल्ने हो।
यहाँमा हराउँदैन।
अब यहाँ खोर बनाइन्छ यिनीहरूलाई, घेरबार टक्कै चराउनु चाहिँ अहिले हुन्छ नि त।
जस्तो आउने सिजनै यो कि तपाईँहरू ढिलो आउनु भयो? जस्तो अब पर्सि ठाकुरजी जाने मान्छेहरू पनि आउँछन् होइन यहाँ, त्यतिखेर तपाईँहरू यहाँ जस्तो कि व्यवसाय के अरे त्यो दोकान सोकान भन्ने हुन्छ नि त।
आउँछन् आउँछन् आउँछन्, यहाँ बाटोमा चलाइन्छ। दोकान सोकान त अहिले हालको लागि छैन, गाईको लागि हो।
हजुर,
अहिले चाहिँ मेन मिसन चाहिँ गाईको लागि हो।
अनि हजुरको घर चाहिँ कहाँ भयो?
मेरो घर बोरामा,
हो, नाम के हो हजुरको?
मेरो नाम पदम बहादुर कार्की।
हजुर
पदम बहादुर कार्की।
हजुर हजुर, यो ठ्याक्कै बाजे तपाईँको नाम भन्नु न। हजुर हजुर, लगभग कतिजनाको खोरो अरे?
बाबु कार्की।
4 जनाको होइन? हेर्नुहोस् यहाँ कुखुरा पनि देखिरहेको छ होइन, कुखुरा पनि पाल्नको कति कुखुरा ल्याउनु भएको छ?
यो अहिले दुई तिनवटा नि बोक्ने खालि ल्यायो, पछि आउँछ कसै खालको।
अब भन्नाले पनि अब भोलि गएर ल्याउने हो कि आजै हो कि?
भोलि गएर ल्याउनु सकियो, अथवा अर्डर भयो भने कसैले चाहिँ कुकुर खानु दसैँ खानु ल्याउनु सकियो।
ए यो जस्तो कि आज यहीँ बस्ने हो कि घर गइहाल्ने हो?
हामी यहीँ बस्ने।
त्यो पुरै सार सामान सबै लिएर आउनु भएको रहेछ है।
यिनीहरूलाई राख्ने गएको खाना
हाम्रो ग्रुप पनि यहाँ आइपुगेको छ होइन, गोरु सोरु खोज्दा खोज्दा हामी धेरै टाढा आइपुगेका छौँ होइन। यो ठाउँको नाम के अरे दाइ?
ठाउँको नाम छिल्लाङ्ना।
छिनलाङ्ना होइन? जस्तो कि यो पाल किनेर होइन कि घरबाट यो
किनेर ल्याएको, किनेर कहाँ घरबाट उत्पादन कहाँ पलाएको घर
पुरै सरसामान। दाइ तपाईँ पनि यहीँ बस्नुहुन्छ? गाई ल्याइहाल्नु भयो कि ल्याउनु भोलितिर? कहाँ छन् गाई?
चर्न गयो।
सबैले? बाफ्रे बाफ, धेरै राम्रो ल।
कसो कसो गाई छन् यसो हेर्नु होला, कहिले आउनु होला नि यतैतिरबाट गाई खोज्दाखेरिमा होइन।
ए बाफ्रे,
यसो बस्दाखेरि बस्ने गरेर आउँदा पनि फरक पर्दैन, हामी पाहुनाहरू एटेन्ड गरिहाल्छौँ।
एड्रेस भइहाल्छ है जसो तसो।
आउनुहोस्, पाल्नुहोस् गाईहरू, राम्रोसँग बस्नुहोस्। शीतल त ठिकै हो।
हामी आएन भने तपाईँहरू कस्तो गर्नुहुन्छ भने हेर्नुहोस्।
गाई त सिधैले सबै यही लाइन लाग्नेबाट गाई खाइदियो।
अनि बलर चाहिँ बोर्डरको भए मान्छे हुन्छ नि, जस्तो हामी नि हाम्रो दाइ कहिले काहीँ ध्यान गरिदिनु होला भनेर चाहिँ
कहाँ हरियो कहाँ हरियो।
मेरा तिन गाई चल्यो दुईवटा झऱ्यो के अरे भलखोलाबाट पुरा तारेर आफूले के अरे गाडी।
कसैको हुन्छ कि आएको छ बलबाट होइन।
यहाँ पानी नि कहाँनिर छ?
पानी यो त त्यो जङ्गलको नजिक
यता कति टाइम लाग्छ त्यहाँ जान?
खासै जाने हो भने तपाईँको 10 मिनटको कुरो हो, सँगै जाने भने त।
जस्तो कि गेलान ल्याउनु भएको छ कि गाग्री?
गेलेन ल्याएको छौँ, हाम्रो ठिकीहरू हुन्छन्
ठेका गाग्रा
नै, गेलेन र ठिकीहरू हुन्छन्, गाग्रा ल्याएको।
निगेला गोठो मिठो हुन्छ त।
यो घरभित्र कतिजना अटाउँछ त अनि?
हामी चाहिँ इस्टिमेट अहिले चाहिँ उता 6 जनाको, यता 6 जनाको, 12 जनाको इस्टिमेट।
12 जना बस्ने हो?
हजुर, नै बस्नु त 12 जना बस्ने होइन, तर आउन पाउन कोही आउनु इस्टिमेट 12 जनासम्म हुनेको इस्टिमेट गरेर बस्ने अहिले 3 जना।
म अहिले हालको लागि 3 जना।
तर हुन्छ कोही जाँदाखेरि आउँछन् मान्छेहरू, अनि अब चिसोमा होइन कहीँ बस्न देऊ बास देऊ हामीलाई भनेपछि कहाँ पठाउनु त, आफू कहाँ जान्छ, त्यही भएर
पर्सि त्यो ठाकुरजी जाने बेला भरिन्छन् होला है। त्यो पनि राम्रो हो।
सिधै छ बल्ल गाडी छ बल्ल।
होइन। हामी यहाँ बस्ने सबै व्यवस्था हामी गरिहाल्छौँ। तर बुढी मान्छे अलिक डिजाइन पनि के भने हामी सब गर्ने हामी गरिहाल्छौँ।
बाजे पनि यहीँ बस्ने हुन्?
भोलिदेखि तपाईँ बस्ने काम मात्रै हुन्छ ल, सब सम्पूर्ण हामी भोलिदेखि चिन्ता नमाना क्या होइन, टड्केर आएको फाल्तु टड्केर दुःख दिन ठिकै नसोच भयो।
के सोध्दैन
तपाईँ मजाले बसेर मात्र हुन्छ है।
के छ नि गाई छडाउनु छ।
केही छैन, दाउरा पानी हामी गरिहाल्छौँ, गाई चाहिँ हामीले ल्याइहाल्छौँ, हाम्रो काम भोलिदेखि के छ, आज यो बनाउनु पऱ्यो, अलिकति टेन्सन हो भोलि अलिक कता चिर्यो भने अनि सुक्ने काम हुन्छ।
टेन्सन।
कता चिरो वरिपरि लगाइदियो हुन्छ।
आज यो काम भ्याइन्छ है।
आज आधी भ्याइन्छ आधी भ्याइन्न होला, आज अलिक रफ हुन्छ, सबमा चाहिँ भरि हुन्छ।
अनि अहिले ती मान्छेहरू छन् नि, ती को हुन्?
तिनीहरू हाम्रै
के गर्ने, बस्ने कि घुम्न काम?
आज बस्छन् उनीहरू चाहिँ हामीले पुऱ्याउन आयो भने।
आइज गइजाऊ।
गाई कति जति छन्
हाम्रो चाहिँ लौ धुनी मात्रै कि टोटल्ली गरेर हाम्रो चाहिँ के छन्
टोटल्ली गरेर?
हामी दोकान लाउन आएको, दोकान लागेको।
30-40 वटा
30-40 मध्ये धुना कति छन्, नाठा कति छन्?
धुन चाहिँ अहिले हालको लागि तपाईँको कति 7-8 वटा हुन्छन् होला, 7-8
सात आठवटाले कति माना जति दुध दिन्छ?
होला, 12-13 माना होइन।
ल अब पर्सि ठाकुरजी जानेको मान्छेहरू आउँछन् होइन, टन्नै कहाँ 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 कहाँदेखि कहाँदेखि आउँछन् होइन। तपाईँहरू यहाँ दुध जस्तो कि बेच्नुहुन्छ कि त्यत्तिकै? अब
नै कोही अब थाक लागेका हुन्छन्, अब कोही होइन अलिअलि हुन्छन्, अलिअलि चाहिँ अमृतको हिसाबमा चाहिँ फ्रीमा पनि दिन सकिन्छ होइन। अब कोही किन्ने हिसाब धेरै माग्यो भनेपछि त अब अलिअलि हामी पनि चुरो बिडी खाने ल्याउ भन्ने हुन्छ, नत्र अलिअलि एक एक गिलास त हामी चाहिँ अमृतको हिसाबमा दिन सक्छौँ।
यहाँदेखि अब ठाकुरज्यू जानको लागि टाइम कति लाग्छ?
त यहाँदेखि तपाईँको बिहान हिँड्ने भनेपछि त्यही 12 बजी 1 बजीसम्म पुग्न सकिन्छ हिँड्ने मान्छेले फेरि है, हिँडाइको भर पर्ने कुरो हो।
ए दाइ, अघि तपाईँको ऊ चाहिँ नाम भनेको छैन, भनिदिनु त तपाईँको नाम।
मेरो नाम सन्तोष, सन्तोष नेपाली।
सन्तोष के? ए कहाँ घर चाहिँ कहाँ?
घर मेरो बोरा गाउँ, तल बजार बोरा।
ए बोरा गाउँ। तपाईँको गाई कति छ?
मेरो 5वटा छ।
हजुरको?
मेरो 6वटा छ,
अनि उहाँ बाजेको?
लाइक कमेन्ट गरिदिन्छु।
बाजेको छ त्यही 5-6वटा छ।
ल दाइ, तपाईँहरूमा केही तपाईँहरूको खुबी भन्नाले पनि तपाईँहरूको कलाहरू केही छ तपाईँहरूमा प्रतिभा?
अब प्रतिभा भन्ने कुरो त अब खासै कलाकार त होइन होइन, अब गोठालो लाग्दामा हल्का गुनगुनाउने मतलब टाइम पास हुनु स्वर पनि त्यति छैन क्यारे है, त्यही भएर चाहिँ हल्का फल्का सर्टकटमा भन्न अब सकिन्छ।
हजुर हजुर हजुर। जस्तो कि गोठालो, हाम्रो यो गोठालो लाग्दा यो घरदेखि त धेरै टाढा आउनु भएको छ होइन, जब कि यहाँ मान्छेहरू त भेटिन्नन्, कोही नि भेटिन्न, गाई गोरुसँगै नै सङ्गत हो होइन।
गाई
अनि गाई गोरुसँग सङ्गत हुँदाखेरि त तपाईँहरू केही न केही गुनगुनाउनु हुन्छ होला, अनि केही गुनगुनाउने होला, केही प्रतिभा देखाउनु त खै
कहिलेकाहीँ गुनगुनाउने अब
तपाईँलाई पनि आउँछ होला, सँगै गाइदिनु न।
विवेक पनि गाइदिन्छ त यहाँ।
यहाँ पोरी मुसिना, यहाँ पोरी मुसिना पाखा सुइयो र पाइजा, यहाँ पोरी मुसिना पाखा मेरी कलेनी आइजा धुना टाइम भइगयो पन, मेरी कल्याणी आइजा दुनियाँ मन भइगयो पन। यति हो बाबु है, अहिले लागि
ल धेरै धन्यवाद।
ल धन्यवाद होइन तपाईँहरूलाई यो भनिदिएकोमा होइन, यो सानो प्रतिभा देखाउनु भएकोमा।
काम पनि छ है।
डाँडामा आइकन।
सन्तोष
जब कि हामी यहाँ लगभग ठाकुरज्यूको बाटो नजिक आइपुगेका छौँ होइन, हामीले एउटा सानो क्लिप लगिरहेको छौँ होइन।
यहाँ निक्ला त्यति सुन्ने हामीले पछि पलासी यस्तो हालेर दाउरा टुको दाउरा राख्नु हुन्छ है,
यहाँ दाइहरू हुनुहुँदो रहेछ होइन, दाइहरू बोरा गाउँको होइन, घर चाहिँ बोरा गाउँ। अहिले आएर यहाँ गाई गोठाको होइन, गोठालाको लागि जस्तो कि गाईको लागि बर्खायाममा यहाँ राखिन्छ होइन दाइ, बर्खायामको लागि सानो यहाँ यसलाई के भन्छ,
पछि दाउरा। हजुर हजुर, यसलाई आटी भन्छन्। हजुर,
आटी, यहाँ जुम्लाको भाषामा खस भाषामा आटी नै भन्छ होइन।
आटी भन्छ।
अब यो सानो घर बन्न लागेको छ, यो घर बनेर लगभग 12 जनाको एस्टिमेट रहेछ होइन, 12 जनामा 6 जना होइन दाइ, 3 जना बस्ने अहिले हाल तत्कालीन।
तिनजना बस्नु।
अब यहाँ सिजन आउँदैछ, यहाँ ठाकुरजी जाने हाम्रो ठुलो के अरे ठुलो धार्मिक स्थल छ यहाँ।
यो ठुलो धाम नै हो
हाम्रो सबै जिल्लाबाट आउँछन्, अनेक थरीका जिल्लाबाट आउँछन् होइन। यहाँ दाइहरूले यहाँ सानो छाब्रो वर्ष आउने, कोही दुखी हुन्छन्, कोही होइन गलेर होइन पीडा अनेक थरीका पीडा लिएर आउँछन्।
हजुर हजुर, आउँछ नि थाक मेटाउन लागि।
उहाँहरूले केही भाव गर्नको लागि, भाग मेटाउनको लागि।